पारस शाह त कुनै विषय बन्नुपर्ने जस्तो नै लाग्दैन मलाई त, किनभने त्यो तब्का त त्यस्तै खालको तब्का हो। हामी यहाँ कम्युनिस्ट महरा कत्रो नेता हो भन्नु त, के गरे त महराले? त्यो महरा जस्तोले त्यो गर्छ भने पारस कुन के कडी हो भने के स्ट्याटस हो र पारसको? त्यसकारण मैले पारसलाई विषय कहिले पनि ठानेको छैन। एउटा फुच्चेले एउटा गीत गाउनु चाहिँ आपत्तिजनक कि एउटा किसानलाई चाहिँ बुलडोजरले किचेर मार्नु आपत्ति, कुन चाहिँ आपत्तिजनक त? खुल्लम खुल्ला मैले मेरी बुहारीलाई चाहिँ प्रादेशिक मेरो कोटाबाट प्रादेशिक सदस्य बनाएँ भन्दै हामीलाई धम्क्याउँदै नक्कली प्रमाणपत्र बोक्दै यस्तालाई चाहिँ चुइकै केही नै नगर्ने। अनि जब एउटा गीत गाउने कहिले पशुपति भनेको छ, कहिले बिरही कि के अरे त्यो, अर्को के अरे त्यो भटेनी कि के अरे त्यो, अहिले हामी यस्ता झामा कुरा गर्दै हिँड्ने हो।
भिटेन
हो, यो मात्रै मैले कुरा भनेको। नेपाली सेनाले नै माओवादीसँग संलग्न सम्बद्ध कार्यकर्ताहरूमाथि कुकुरद्वारा बलात्कार गराइएको भन्ने एउटा रिपोर्टिङ आयो। यो सत्य हो कि होइन त? यो हदसम्म राज्यले गर्नु हुने अनि एउटा केटाले चाहिँ एउटा गीत गाउनु नहुने, जस्तो हिजो पशुपति शर्माको गीतमा पनि यही कुरा भयो।
त्यो र यता डिफ्रेन्सै छ नि, एउटा पशुपति शर्माले धेरै।
डिफरेन्स छ त त्यो गीतमा कति आपत्तिजनक कुरा थियो त, त्यो त चाहियो नि त, ताकि यिनलाई त्यसले सबक दियोस्। कास्कीका जनता जनता हुन् भने ल देखाउनु त एकचोटि उनीहरूको के रुझान रहेछ त। उनीहरूले फेरि दोहोऱ्याएर यही सरकारको पक्षमा मतदान गर्यो भने अब हामीले यहाँ रोएर हुन्छ त? कसैलाई पनि तुरुन्तै पक्रिने, तुरुन्तै लगेर जेलमा लगेर कोचिहाल्ने, अनि ज्ञानेन्द्र शाही पर्यो भनेदेखि घोची घोचिकन गाडी नै गएर चाहिँ अनि निषेध गर्ने, अनि लोकतन्त्रको नाममा गणतन्त्रको आलोचना गर्यो भन्ने नाममा यो पनि ठिक त भन्न सकिँदैन होला नि बाबु। फेरि ज्ञानेन्द्र शाहीलाई समर्थन गरेको हो र हामीले? ज्ञानेन्द्र शाहीले त चिनेको पनि छैन त हामीले। तर ज्ञानेन्द्र शाहीले पनि अर्थात् आलोचक र विरोधीले पनि कानुनभन्दा परतिरको, मानवताभन्दा परतिरको व्यवहारबाट त दुत्कारिनु उपयुक्त होइन होला नि त।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बसिरहेको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। पछिल्लो समय सरकार अलि बढी स्ट्रिक्टली देखिन थालेको छ, जस्तो भनौँ सभामुखदेखि विपक्षी दलको प्रभावशाली नेता जो पटक पटक मन्त्री भए उहाँदेखि र आफ्नै सांसद सम्मलाई पक्राउ गर्दै आएको सरकारले पछिल्लो समय समाजमा विद्वेष फैलाउने घटनाहरू गरिराख्ने कलाकारहरूसम्मलाई नछोड्ने नीति लिएर उनीहरूलाई समात्दै र कारबाहीको दायरामा ल्याउने एउटा प्रक्रियामा चलिरहँदा विपक्षीहरूले सरकारको विरोध गर्नकै निम्ति आलम, चाहे त्यो आलम प्रकरण होस्, चाहे चाहिँ यी गायकहरू पक्राउ जस्तो भिटेन पक्राउ अथवा दुर्गेश थापा पक्राउ प्रकरणमा होस्, सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोज्यो। सत्तारूढ दल सत्तामा बसेर विपक्षी दलमाथि एउटा सत्ताको भाटा हान्न खोज्यो भन्ने खालको जुन सरकारलाई आरोप प्रत्यारोप गरिरहेका छन्, यी विषय साँच्चै नै अब सरकार यसरी नै समाजमा विद्वेष फैलाउने र यो अपराध गर्नेहरू अपराधीमाथि सरकार के कडा रूपमा प्रस्तुत हुन लागेको हो भन्ने खालको एउटा सन्देश जुन दिएको छ र त्यसमा यो विपक्षीहरूले जति विरोध गरिरहेका छन् ती विरोधका स्वरहरू के कति तर्कसङ्गत छन् र यसले सरकारलाई कति फरक पार्छ, यी विरोधका स्वरहरूले के सरकार यो गरिराखेको घटनाहरूबाट पछि हट्न सक्छ भन्ने विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। स्वागत छ सुनौलो नेपालमा।
ल हवस्, धन्यवाद।
अब यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने सरकार अलिकति स्ट्रिक्टली गएको हो कि यो सरकार के साँच्चै त्यो कानुन परिपालना गर्ने हेतुमा दुई तिहाईकै बनेको हो?
अब यो चाहिँ अहिले जति पनि वारदातहरू देखिएका छन् ती सबै वारदातहरू चाहिँ सरकार यस्तो कुरामा अलिकति गम्भीर भएको अथवा अभियुक्तहरूलाई अपराधीहरूलाई कारवाहीको दायरामा ल्याएर र सुशासनको बाटोतिर लागेको भन्दा पनि यो बदलावकारी हिसाबबाट आएको हो कि कुनै किसिमको वैदेशिक दबावहरू पनि यहाँभित्र छ कि, अथवा अब सरकारको एउटा वर्चस्व देखाउने दुराशयबाट अभिप्रेरित हो कि भन्ने कुराहरू पनि सँगसँगै छन्। ती कुराहरू स्पष्ट नहुँदासम्म यस्ता कुरालाई बोकेर हिँड्न अलिकति हतार होला जस्तो लाग्छ मलाई।
जस्तो पछिल्लो समय केही एउटा भिटेन कलाकार एउटा भिटेन पक्राउ पर्दा पनि विपक्षीहरूले अथवा तपाईँहरू जस्तो बौद्धिकजीवी बुद्धिजीवी वर्ग पनि यति बेला विपरीत ध्रुवमा बाँडिएको छ। एउटा भिटेन पक्राउ पर्दा सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि लौ अङ्कुशै लगाउन थालिहाल्यो भन्ने खालको परिस्थिति विपक्षीहरूले भनिरहेछन् भने सरकार चाहिँ हामी कानुनको कडी कडाउ पालना गर्नको लागि लागिरहेछौँ भन्दै गर्दाखेरि यो विषयमा त सरकारलाई तपाईँहरू जस्तो बौद्धिक वर्गले पनि होमा हो मिलाउनु पर्ने हो के?
होइन, हो, तर त्यसको विश्वसनीयता चाहियो नि। यहाँ कसैलाई सिद्ध्याउन एउटा नियम बन्छ, कसैलाई सिद्ध्याउन संविधान संशोधन गर्ने कि नगर्ने हुन्छ, कसैको राजनीतिक स्वार्थको लागि संविधान घोडा बन्छ, अनि कसैको राजनीतिक ध्येयका लागि संविधान सभाका लागि जनताबाट सङ्ग्रहित भएका सुझावहरूलाई बोराबाट खोल्दै नखोलिकन संवैधानिक प्रक्रिया पुरा गरिन्छ। अब टुँडखेलको कुरा छ, व्हाइट बडीको कुरा छ, 38 क्विन्टल सुनको कुरा छ, बालुवाटारको कुरा छ, ती सबै कुरालाई एकातिर पन्छाएर अनि यी नयाँ विषय आएपछि अनि यो कहाँ लान खोजेको, के हुन थालेको भन्ने कुरा भयो नि त। जस्तो यो आलमकै कुरा गर्दाखेरि 12 वर्ष अगाडिको विषय रहेछ, 12 वर्षसम्म के हेरेर बसेका यिनीहरू
हो, मैले भन्न खोजेको त्यो पहिलाको सरकारले जे गर्यो गर्यो, अहिलेको यो दुई तिहाईको सरकार साँच्चै नै कानुन परिपालना गरेर 12 वर्ष पहिलाको घटना चाहिँ अहिले खोतल्दै आएर त्यसलाई चाहिँ एउटा पुलिस प्रशासनले दह्रो खुट्टो टेकेर चाहिँ त्यसलाई एउटा छानबिनको निष्कर्षसम्म पुर्याउनु उनीहरू पटक पटक यो म्याद थप्दै अहिलेसम्म त्यो प्रक्रिया पुर्याउनुको लागि म्याद थप्ने कार्य जारी भएर त्यो त अहिलेको सरकारले त्यसलाई त दह्रो गरी खुट्टा टेकेको होला नि। सायद अहिले महराको केसमा पनि अहिलेसम्म त्यति नेपालको केसमा त्यति ठुलो ओहदामा रहेको व्यक्ति, एउटा चाहिँ गरिमामा रहेको व्यक्ति अहिलेसम्म कुनै पक्राउ परेको थिएन। सायद महरालाई पनि छोड्ने सङ्केत अहिलेसम्म हामी पाएको छैनौँ। कहीँ सरकारलाई अघि नै मैले भने जस्तो हो होमा हो त यो केसमा त थप्नु पर्ला नि तपाईँहरू।
होइन। अब यसको सुनिश्चितता के हुन्छ त? एउटा बिन्दुमा पुर्याएर उनीहरू पश्चगामी भए भने, जस्तो बालुवाटारको कुरा आयो, टुँडखेलको कुरा आयो, व्हाइट बडीको कुरा आयो होइन, कैयौँ मान्छेहरू त्यहाँ पनि डामिए। अब विगतमा अख्तियारद्वारा दायर गरिएका मुद्दाहरूकै कुरा गर्ने भने 90% भन्दा बढी चाहिँ ती चाहिँ निष्प्रभावी भएका छन्, परिणामहीन भएका छन्, छेलो खेलो मेलो भइराखेको छ त्यहाँ। निश्चित मान्छेलाई मात्रै लक्ष्य गरेर डाम्ने सिद्ध्याउने यस्तो कुरा भइराखेको छ। त्यस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी के त? जस्तो अब अहिलेसम्म अख्तियारले 46-47 सालदेखि यता भ्रष्ट भनेर 4-5 जना मन्त्रीहरूलाई मात्रै समाप्त पार्ने काम भयो। नेपालमा 4 जना मात्रै भ्रष्ट हुन् त, त्योभन्दा पहिलाको जो भ्रष्टहरू जेलमा थिए यिनीहरूले नै पैसा खाएर तिनीहरू सबैलाई चाहिँ उन्मुक्ति दिए। त्यसपछि भ्रष्टाचार कन्टिन्यू भएको र यिनीहरूले नै, जसलाई अहिले सरकार इत्यादि हामी भनिरहेछौँ, यिनीहरूले नै त्यस्ता खालका डन प्रवृत्तिका मानिसहरूलाई आफ्नो पार्टीमा हुल्ने मात्रै गरेनन् कि टिकटसम्म मात्रै दिएनन् कि मन्त्रीसम्म पनि बनाए। अब भोलि उनीहरूले यो गर्दैनन् भन्ने कुराको सुनिश्चितता हामीलाई चाहिन्छ, होइन भने हामी कसैको घोडा बन्न सक्दैनौँ। किन हामीले आफ्नो घरको खाएर यो बोलिरहेछौँ, अर्काको मानो खानेले मात्रै यस्तो हावादारी कुरा गर्न सक्छ। प्रजातन्त्रमा प्रतिबद्ध भएको नेतृत्वले चाहिँ जहिले पनि विधिको शासनलाई जोड दिन्छ र त्यसलाई परिपालन गर्ने सन्दर्भमा पारदर्शितालाई पहिलो खुड्किलो बनाउँछ। अब यही आलमकै कुरा गर्दाखेरि पनि आलमबाट यो सुरु हुनुपर्ने कि आलमलाई त्यहाँ पुर्याउनेबाट यो सुरु हुनुपर्ने त? आखिरी दलीय संरचनाले, नेतृत्वले नै आलमलाई त्यहाँ पुर्याएको छ। आलम एकैचोटि त्यस्तो भएको छैन, नेतृत्वलाई परिपोषण गर्दै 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 गर्दै, जस्तो अब स्वयं माधव कुमार नेपालले चाहिँ आलमलाई मन्त्री बनाएको रहेछ। अब माधव एमाले बनाएको हो र भनेर कतिपय लालबुझक्कडहरूले सोसियल मिडियामा खेलेको मैले देखेँ। एमालेकै नेताले, लोकल नेताले एमालेको माधव नेपालको घरमै गएर हजुर यो त यस्तो खालको आपराधिक गतिविधिको मान्छे हो, यसलाई चाहिँ अपराधको कटघरामा ल्याउनु पर्नेमा उल्टो यस्तो हामीले गऱ्यौँ भने यसले राम्रो मेसेज दिँदैन भनेर लडेको। अहिले जस्तै तपाईँ मलाई सोधिरहनु भएको छ त्यसरी नै ऊ लडिरहेको छ त्यहाँ। त्यसको परिणाम के भयो भनेदेखि उसले त्यो पार्टी छोड्नुपर्ने स्थिति आयो। त्यस्तो हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ ल भन्नु त? त्यो ग्यारेन्टी भएपछि हामी सरकारसँग उभिन्छौँ, होइन भने हाम्रो चाहिँ गुण र दोषको आधारमा आलोचनात्मक रायहरू हामी छोडिदिन्छौँ। आम जनताले, श्रोताहरूले, दर्शकहरूले नै त्यो कुरालाई हेक्कामा राख्नुपर्छ। कसले भनेको कुरा इम्पार्सियल छ, एकाडेमिक छ, कसैको विरुद्धमा लक्षित छैन, कसैलाई बढाउने कसैलाई खुइल्याउने लक्षित छैन। तथ्य तथ्याङ्क र आम जनता, किन लोकतन्त्रमा सबभन्दा मूल्यवान भनेको चाहिँ जनता हुन्छ र जो कमजोर हुन्छ उसले सबभन्दा बढी प्रतिष्ठाले बाँच्न पाउनुपर्छ भन्ने प्रणाली नै लोकतन्त्र हुन्छ। र यस्तो आम जनता माथिल्लो पदमा पुग्यो भने अनि उसले त्यहाँ गएर जनताको शैली र आचरण व्यवहारद्वारा हामीले राजालाई यति कारणले हिजो हामीले अनुपयुक्त ठहर्याएका हौँ, किनभने त्यो भ्रष्ट थियो, नातावाद गिर्वावाद गर्थ्यो, महँगो थियो, जनविरोधी थियो, राष्ट्रविरोधी थियो, विदेशको दलाली गर्थ्यो। त्यसकारण हामीले लोकतन्त्र ल्याएको र गणतन्त्रात्मक सङ्घीय प्रणाली ल्याएको भनेका छौँ होइन त हामीले। आज एमसेलको 61 अरब कर चाहिँ मिना भएको छ, विनोद चौधरीको 3 अरब भ्याट चाहिँ मिना भएको छ, तर भैँसीमा, दाउरामा, सिस्नोमा, ओखरमा कर लागिराखेको छ। अनि यो कुरालाई चाहिँ जनताले कर त दिनु त पर्छ त, कर नदिकन कसरी हुन्छ त भन्ने कुरालाई हामी होमा हो मिलाउन सक्छौँ। जस्तो जनप्रतिनिधिहरूलाई तलब भत्ता दिने कि नदिने भन्ने विषयमा अदालतले एउटा भर्डिक्ट दियो। हामी पनि भन्छौँ जनप्रतिनिधि भएर चाहिँ राज्यको ढिक्रीबाट जनताले तिरेको करबाट महँगो कुच्चोमा, भैँसीमा, सुँगुरमा, बाख्रामा, पाठामा, भेडामा, गाईमा लगाएको करबाट चाहिँ जनप्रतिनिधिले मस्ती गर्ने कुरा सही होइन हामी भन्थ्यौँ। त्यसकारण अहिले हामी के भन्दैछौँ भने अदालतले यो गरेको निर्णय एकदम ठिक छ, हामी यो भन्दैछौँ। अदालत पनि सरकारकै अङ्ग हो, तर हामी अदालतको निर्णय प्रक्रियामा एनसेलको ठिक होइन भन्दैछौँ, विनोद चौधरीलाई मिना दिने ठिक होइन भन्दैछौँ, तर जनप्रतिनिधिको तलब रोक्ने कुरा ठिक हो भन्दैछौँ। यो विधिबाट हामी विषयमा उभिन्छौँ। स्यालोको हुइयाँ हामीबाट सम्भव छैन बाबु।
यो जस्तो सभामुख केस, आलमको केसमा हामी आश गर्ने ठाउँ छैन। त्यसो भए यो देखाउने दाँत मात्रै हो।
होइन, ग्यारेन्टी त भन्नु सकिँदैन, किनभने कुन अभिप्रायबाट चाहिँ सरकार त्यहाँ आइराखेको। जस्तो महराले के भनिरहेछ भने प्रधानमन्त्रीसँग मेरो खटपट पर्यो, कतिपय विधेयकहरूमा उनीहरूसँग मेरो कुरा मिलेन, हिजैदेखि ओलीसँग मेरो खटपट थियो, त्यसको बदला म माथि भएको, यो सब कुरामा म संलग्न छैन भन्ने महराको भनाइ छ। अब यो महरासँग जो महिला जोडिएकी छिन् उनले चाहिँ दिनैपछि एउटा एउटा विषय ल्याउँछिन्। आज मलाई रेप भयो भन्छन्, भोलि मलाई होइन भन्छन्, पर्सि मलाई रेपको प्रयास भयो भन्छन्, निकोर्सी मलाई प्रहरीले दबाब दिएर महराको विरुद्धमा मुद्दा हाल्न लगायो भन्छन्, कानो पर्सि आएर फेरि अदालतले चाहिँ के अरे महरालाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भन्छन्। अब हामी कुन कुरालाई मानौँ त? गाह्रो हुँदैन?
केलाई मान्ने? म तपाईँ जस्तो विश्लेषकहरूलाई सोध्दैछु, केलाई मान्ने? सरकारले साँच्चै केही गर्दाखेरि पनि साथ अब बिस्तारै तपाईँहरू जस्तो बुद्धिजीवी विश्लेषक विपक्षी त विपक्षी भइहाल्यो, साँच्चै केही गर्न खोज्दा नि नपाउनु खोज्या हो त?
होइन, त्यही त हामीलाई आधार चाहियो। हामीले लोकतन्त्रलाई चाहिँ हामी सिस्टमबाट हेर्छौँ। लोकतन्त्रको मूलभूत चरित्र भनेको चाहिँ योग्यता क्रम, जवाफदेहिता र पारदर्शिता हुन्छ। यी चाहिँ लोकतन्त्रका मूल मर्महरू हुन्। त्यसरी हेर्दाखेरि महरा प्रकरणको पारदर्शिता त केही पनि छैन। अब योग्यता क्रमबाट हेर्दाखेरि राजदूत बनाउनु पर्यो, भिसी बनाउनु पर्यो, महरा जस्तो सभामुख बनाउनु पर्यो। योग्यता क्रमको आधारमा त यी कुनै पनि मानिसले पद पाइरहेको छैन नेपालमा, तेरो मेरो आधारमा पद पाइरहेछ। महराले कुन मन्त्रालय लिएनन् र महराले कुन पद पाएनन् र प्रधानमन्त्री बाहेक? मान्छेको एउटा विशेषज्ञता हुन्छ नि त। त्यही मान्छे गृहमन्त्री, त्यही मान्छे परराष्ट्र मन्त्री, त्यही मान्छे अर्थमन्त्री, अनि त्यही मान्छे कसरी सभामुख हुन सक्छ?
सञ्चार मन्त्री।
विज्ञता चाहिने। जस्तो सुभाष नेमाङको एउटा विज्ञता थियो, अब एउटा कानुन क्षेत्रबाट आएका व्यक्ति थिए। सभामुख भनेको कानुन पनि बुझेको, कानुनी आधारमा पनि निर्णय चाहिँ आदेश दिनुपर्ने मञ्च हो। त्यहाँ गृह मन्त्रालय चलाउने एउटा लठुवा कसरी चाहिँ सभामुख हुन सक्छ त? यिनीहरूले यस्तो किसिमको जुन लथालिङ्ग चाहिँ जुन यिनीहरूको शासकीय शैली हो, त्यो शासकीय शैलीले न महरा जन्मिराखेको छ, रोशनी जन्मिराखेकी छिन्, आलम जन्मिराखेको छ। अरू डनहरू हामी डनको विषयमा बोल्न सक्छौँ त? अब कति डनहरूलाई यिनीहरूले लगेर मन्त्री बनाएको छ होइन, हामी बोल्न सक्छौँ त? डनले भोलि हामीलाई मार्दैनन्? हाम्रो त यसमा केही पनि दोष छैन नि। उनीहरूले डन लाँदा डन नै ठिक भन्नुपर्ने, उनीहरूले सन्त लाँदा सन्त नै ठिक भन्नुपर्ने, उनीहरूले चाहिँ बजारू मान्छेलाई जाँदा त्यही ठिक भन्नुपर्ने, अनि उनीहरूले चाहिँ कारवाहीको दण्ड चलाउँदाखेरि डन्डा चलाउँदा फेरि सरकारले ठिक गरेको छ भन्नु हामी कसरी भन्न सक्छौँ यस्तो कुरा? के आधारमा उनीहरूले चाहिँ आलमलाई मन्त्री बनाए? के आधारमा जनताले निर्वाचित गरेर तिनलाई त्यहाँ पुर्यायो? जनताले पनि मूल्याङ्कन गर्नु पर्दैन। यदि रौतहटमा आलमको त्यस्तो आतङ्क थियो भने कसरी चाहिँ त्यो आतङ्की आतताई व्यक्तिले अनि बहु ठुलो एब्सोल्युट मेजोरिटीबाट कसरी त्यहाँको निर्वाचन जित्यो? ठिक छ, जनतालाई धम्काएर जिताइयो। जनतालाई धम्क्याउन्जेलसम्म त्यहाँको प्रहरी प्रशासन के हेरेर बसेको थियो त? त्यहाँको सिडिओ के हेरेर बसेको थियो? त्यहाँका अरू दलका नेताहरू के हेरेर बसेका थिए?
ल एमाले नै माधव नेपालको पालामा यो रिपोर्टिङ माथि ल्याइराखेको रहेछ। किन यो कुरालाई माधव नेपालले त्यति बेर दुरुत्साहन गर्न नखोजेको त? किनभने यो यहाँ मात्रै लागू छैन, विश्वविद्यालयमा पनि यही छ। विश्वविद्यालयमा चाहिँ एउटा टिम बनाउनु पर्यो, तिनीहरूमध्येको भ्रष्टलाई भिसी बनाइन्छ, अनि भिसी भ्रष्ट भएपछि उसको कलिगहरू पनि भ्रष्ट नै हुने भए अन्य भ्रष्टहरूको त्यहाँ नामावली दिइन्छ। किन नेतृत्वले यो कुरा हेर्दैन त? मैले देख्दाखेरि चाहिँ नेतृत्वलाई पनि अन्य तरिकाबाट चाहिँ प्रभावित बनाइन्छ। अब अनि त्यस्ता भ्रष्टहरूले भ्रष्ट गतिविधि त त्यहाँ गएर त गर्ने नै भयो नि। जब राजदूत पद बजारमा किन्न पाइन्छ भने अस्ट्रेलियाको राजदूतले चाहिँ मैले 2 करोडमा किनेको भने, अब 2 करोडमा किनेपछि त्यो 2 करोड उठाउनु परेन त, उनी त्यो पैसा उठाउन थालेन्। अब उनी मेन पावर सप्लाईसँग जोडिएर त्यहाँ चाहिँ धन्दा चलाउन थालिन्। अब उनी पक्राउको दायरामा आइन्, मुलुकको हुर्मत भयो, राजदूत जस्तो पद चाहिँ विवादमा आयो। अब कसलाई कारवाही गर्नुपर्ने त? यो राजदूत पद बेच्नेलाई कारवाही गर्नुपर्ने कि यो राजदूत पद किनेर राजदूत हुनेलाई कारवाही गर्नुपर्ने कि अनि यिनको लफडामा सुरेन्द्र केसी मिसिनुपर्ने? मैले देख्दा यस्ता फाल्तु कुरामा अब हामीले फस्नु हुँदैन। किन भोलि यिनीहरूले हामीमाथि नै डन खनाइदियो भने त हामीले नै अङ्गभङ्ग हुनुपर्ने स्थिति आउँछ होला। हामी नै सडकमा चाहिँ उनीहरू जस्तो 70 जनाको अङ्गरक्षकको एउटा जत्था लिएर हिँड्न सक्ने हैसियत त हामीसँग त छैन। त्यसकारण यस्ता कुरामा गम्भीर हुनुभन्दा एउटा सिनारियो देखाइदिने हो। आज नेपाल अराजकताको र अस्तव्यस्तताको चरणमा छ, यसलाई हामीले भोग्नुको कुनै पनि विकल्प छैन। यसलाई हामीले चाहिँ दुरुत्साहित गर्न चाहेको भने सही प्रतिनिधित्वको प्रणालीमा हामी उभिनुपर्छ र जनता पनि अब अगाडि आउनुपर्छ। गलत मान्छेलाई मत दिने स्थितिमा अब हामी छैनौँ भन्न सक्नुपर्छ। होइन भने यस्ता किसिमका वारदातहरूको पुनरावृत्ति भइरहन्छ। भइरहँदाखेरि हामीले रमिते हुनुको विकल्प हुँदैन, किनभने यो आपराधिक समूह बीचको द्वन्द्व हो, यो सही र गलत बीचको द्वन्द्व नै होइन। यो सरकारभित्र पनि यस्ता मान्छेहरूको बाहुल्यता छ, विपक्षमा पनि यस्तै खालका मानिसहरूको बाहुल्यता छ, घानमा आम नेपाली जनता परिरहेका छौँ।
विपक्षमा पनि छ।
यो बाहेक मैले लेख्दा हामीले भन्न सक्ने अवस्था
अब गर्ने के त्यसो भए नेपाली जनताले गर्ने के त? अब जनता कसको पछि लाग्ने?
जनताले त
अब दलहरू सबै त्यस्तै भए, अब अर्को थर्ड लाइनवाला पार्टी पनि आउने सम्भावना पनि अहिले तत्काल देखिँदैन छ।
अब
त्यस्तो कुनै त्यो अबको उपनिर्वाचनमा त्यस्तो कुनै सङ्केत देखिन्छ त?
त्यसो भने अनन्तकालसम्म भोग्नु पर्यो। जस्तो पानी छैन काठमाडौँमा, सडक सफाइ छैन काठमाडौँमा, होइन, विद्युत आपूर्ति छैन काठमाडौँमा, अस्पतालको व्यवस्थापन ठिकसँग छैन हामी कहाँ, निजी अस्पतालहरू मालामाल भएर गइराखेका छन्, सरकारी अस्पतालहरू विनष्ट भएर गइरहेका, किन? बोर्डिङ स्कुलहरू मालामाल भइराखेका छन्, जुद्धोदय माविहरू विनष्ट भएर गए, किन? किनभने नेताका छोराछोरीहरू भ्रष्टहरूको खर्चमा व्यवस्थापन भएका महँगा विश्वविद्यालय र बोर्डिङ स्कुलमा पढ्छन्। त्यहाँको शिक्षा +2 गर्ने बित्तिकै अमेरिकामा गएर पढ्छन्, नेताहरू सिङ्गापुरमा गएर उपचार गराउँछन्, न्युयोर्कमा गएर उपचार गराउँछन्, वीर अस्पतालहरू अस्तव्यस्त हुन्छन्, पद्मोदयहरू अस्तव्यस्त हुन्छन्। यही त वास्तविकता हो। अब कि यो वास्तविकता होइन, यो चाहिँ आक्रोशबाट मान्छेले सुरेन्द्र केसीले राजदूत हुन नपाएको झोकमा भनेको भन्नु पर्यो।
भन्न त भन्छन् कतिपयले।
त्यही त भन्नु पर्यो। अब भन्न त भन्छन्बाट अब भर पाइँदैन हामीले, यसमा वास्तविकता छ कि छैन त त्यो हेर्नुपर्ने बेला अब आइसक्यो। वीर अस्पतालमा मैले भने जस्तो स्थिति छ कि यी भन्न त भन्छन् भन्ने चाहिँ तत्त्वहरूले भने जस्तो स्थिति छ त वीर अस्पतालमा? टिचिङ अस्पताल बर्बाद भएको हो कि होइन? त्रिभुवन विश्वविद्यालय धाराशाही भएको हो कि होइन? इभन केयु पनि समाप्त बनाएको हो कि होइन त यिनीहरूले नै? सुरेश शर्माले त 10 वर्षमा केयुलाई अन्तर्राष्ट्रिय स्तरको बनाइदिएका थिए नि त। बाबुराम भट्टराई नै हुन् जसले चाहिँ त्यहाँबाट सुरेश राज शर्मालाई बेदखल गरेर आज केयु पनि टियु जस्तो भइसक्यो भएको हो नि त। कि यो मैले भनेको मात्रै कुरा हो त? त्यसकारण अब सत्यापन गर्ने ठाउँमा हामी छौँ। हामीहरूले जे आवाज दिइरहेका छौँ त्यो आवाज विपरीतको सकारात्मक गतिविधि राज्य संयन्त्रबाट भइआएको छ कि जे हामीले भनेका छौँ त्यो अनुसारका विकृतिहरू बढेरै गइरहेका छन्। जस्तो हिजो चाहिँ प्रचण्डले नातावाद कृपावाद गरे, केपीओले नातावाद कृपावाद गरे भने अब सबभन्दा राम्रा योगेश भट्टराई त्यहाँ पुगे भन्यो, फेरि उनले के गरे त? यो त मैले मात्रै देख्ने कुरा त, मैले त सोसियल मिडिया पत्र पत्रिकाहरूको सूचनाकै आधारमा न बोल्ने हो। योगेश भट्टराई मनपर्छ कि पर्दैन भन्ने आधारमा, योगेश भट्टराई कुन जिल्लाका हुन् भन्ने आधारमा मैले बोल्न थालेँ भने त त्यो त चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ। यसमा सच्चाइ छ कि छैन त? अहिले विश्वविद्यालयमा एउटा भिसी नियुक्ति गर्न किन 6 महिना लाग्नुपर्ने? 6वटा अरू विश्वविद्यालयहरूको एउटा भिसीसम्म नियुक्ति गर्न सक्ने हैसियतमा यिनीहरू भएनन्, किन भएनन् त यिनीहरू? त यो के मैले नपाएको मात्रै झोँक हो त? यो यो कुरालाई पनि अब हामीले खोजी नीति गरेर खोज पत्रकारिताका माध्यमबाट चाहिँ उत्खनन गर्नु पर्यो। अहिले त्रिभुवन विश्वविद्यालयमा चाहिँ 3जना भिसीको लागि चाहिँ नाम प्रस्तावित छ, तिनैजना एउटै समुदायबाट छन्। देशको संविधानले चाहिँ समानुपातिक आधारमा राजदूत लगायतका नियुक्तिहरू गरिनुपर्छ भनेर लेखेको छ। सरकारका मान्छेहरू अब संविधानमाथि गौरव गर्नुपर्छ र संविधानको स्पिरिट अनुसार काम गर्नुपर्छ भन्ने कुरा भाषण दिँदै हिँड्छन्। तर सिफारिस यस्तो खालको हुन्छ, यो भन्यो भने पद नपाएको हुन्छ कि, त्यहाँ त मेरो नाम छैन, मैले त नपाएको भन्ने त देखियो, तर के मैले नपाएकै रोदन यहाँ सुनाएको हुँ त? त्रिभुवन विश्वविद्यालयको एउटा उपकुलपति नियुक्तिको लागि एउटै जातका 3जना मान्छेहरू त्यहाँ परेका छन्। यसको के अर्थ हो त? यो चाहिँ संविधानको खिलाफ हो कि मैले जे बोलिरहेको छु त्यो चाहिँ संविधानको खिलाफ हो त? मैले त संविधानको पक्षमा उभिरहेको हुँ, किन संविधानको स्पिरिट अनुसार काम गर, मेरो आवाज यो छ। अनि राजनीतिक दलहरूले चाहिँ संविधानको स्पिरिटको ठ्याक्कै विपरीत काम गरिरहेछन्। कसले चाहिँ स्वार्थको आधारमा बोलिरहेको हो त?
त्यो यो यी तपाईँले धेरै जति पनि समस्याहरू सरकारका कार्यशैलीलाई लिएर जति पनि विरोध गर्नुभयो, यो विरोधको शैली पनि बिस्तारै पहिला जति अलिअलि सपोर्ट गर्ने ऊहरू पनि अहिले सरकारबाट भिन्न अलि टाढा हुँदै गएको देखिन्छ। जस्तो एउटा सानो यो एउटा प्रतिनिधि पात्र मात्रै हुन्छ, एउटा भिटेनले एउटा अश्लीलता फैलाउने खालको एउटा गीत चाहिँ रिलिज गरे, त्यो सामाजिक सञ्जालमा भाइरल पनि भयो, धेरै बच्चा बच्ची केटाकेटीले जाने, त्यसलाईसम्म सरकारले एउटा नियन्त्रण लिएर त त्यो राम्रै गरे हो। तर पनि पछिल्लो समय केही राजनीतिक दलहरू जो सरकारभित्र छन्, जो सरकार बाहिर छन्, तिनीहरू त सरकार आँखाको तारो बन्ने नै भइहाल्यो। मानवाधिकारवादीका केही पूर्व अथवा वर्तमान सदस्यहरू पनि एउटा भिटेनले सामान्य एउटा गीत गाएको केसमा पनि सरकारको आलोचनामै उत्रिनु पर्ने, यही भिटेनकै केसमा तपाईँको के छ, तपाईँले चिन्नुहुन्छ नि भिटेनलाई?
होइन, भिटेन भन्ने त म त्यस गायक, ती गायकसँग म त्यति फेमिलियर छुइनँ।
गायक।
तर मलाई चाहिँ के चाहियो भने संयमित बोल्ने हो भने संयमित प्रस्तुति र भाषावली यस्तो हुन्छ भनेर नेतृत्व तहले चाहिँ पथ प्रदर्शन गर्नु पर्यो। हाम्रा चाहिँ अहिले जो पार्टीका दुईटा अध्यक्षहरू छन् उनको तपाईँ बोली हेर्नुहोस्, सञ्चार मन्त्रीको तपाईँ बोली हेर्नुहोस्, त्यसको असर यिनमा परिराखेको छ। उनीहरूले छौडा भनिरहेछन्, अरिङ्गाल भनेका छन्, अनि स्याल भनिरहेका छन्, अनि च्यानबाट निकालेका हड्डीहरू भनिरहेका छन्। जे पनि बोल्न पाइँदो रहेछ भन्ने मानक सिद्धान्त त यसले दियो नि त। उनीहरूले चाहिँ संयमित बोल्नु नपर्ने। त्यसपछि अरूलाई पनि के लाग्यो भने जे बोलेर हुँदैन रहेछ भन्ने लाग्यो। अब मेरो कुरा गर्नुहुन्छ भने त सबै नै संयम हुनुपर्छ म भन्छु। जस्तो अब साहित्यबाट हेर्ने हो भने जो छाडा बोल्ने एउटा शैलीमा 5 वर्ष अगाडि एउटा किताब लेख्यो नेपालको एउटा साहित्यकारले, त्यसैले मदन पुरस्कार पायो। भनेपछि छाडा बोल्नु मानक एउटा आदर्श बन्यो, किनभने मदन पुरस्कारलाई त यिनीहरू नेपालको नोबल पुरस्कार भन्छन्। छाडा शब्दावली प्रयोग गरेर साहित्यको रचना भइराखेको छ अनि त्यसले नै पुरस्कृत भइरहेछ भनेपछि के हो श्लील, के हो अश्लील त नेपालमा? फेसनको कुरा गरौँ, कस्तो फेसन चाहिँ बजारमा प्रचलनमा छ त? अब त्यस्तै फेसन प्रस्तुत गर्नेहरू सांसद भएर जान्छन् भनेपछि यिनीहरू के चाहन्छन् भन्ने कुरा त आयो नि त त्यहाँबाट। चरित्रको कुरा पनि त्यही छ, कस्तो चरित्रले चाहिँ त्यहाँ प्रोत्साहित भइरहेको देखिन्छ त? त यसले त मान्छेमा एउटा जे गरे पनि हुँदो रहेछ भन्ने भावना छोड्यो नि त। तपाईँले मबाट संयम चाहेको भने तपाईँ आफू पनि संयम बस्नुपर्छ। तपाईँले जे जे सोध्दै जाने अनि मैले चाहिँ संयमित भएर उत्तर दिनु पर्ने, त्यस्तो कहीँ नियम हुन्छ? जस्तो अस्ति चाहिँ हाम्रो एउटा टेलिभिजनको पर्दामा एउटा देशको उपप्रधानमन्त्री र पत्रकारको बिचमा अनबन भयो, बकवास नगर्नुहोस् भनिरहेछ देशको उपप्रधानमन्त्रीले। के हो बकवास भनेको? त्यसको उत्तर कहाँ पुग्यो भन्दा हुँदा हुँदै तपाईँ यहाँबाट उठेर जान सक्नुहुन्छ भन्ने तहमा पुग्यो। एउटा पत्रकारले एउटा आफूले बोलाएको अतिथिलाई तपाईँले यहाँबाट उठेर जान सक्नुहुन्छ भन्नु दायराभित्र पर्छ कि बाहिर पर्छ त? यसले गर्दा एउटा समग्र चाहिँ अराजकताको स्थिति आज हाम्रो देशमा उत्पन्न भइराखेको छ। यसलाई एउटा पथ प्रदर्शन गर्ने भनेको सत्ताधारी दलका दुई अध्यक्षहरूले नै हो, प्रधानमन्त्रीले नै हो, शिक्षा मन्त्रीले नै हो, कानुन मन्त्रीले नै हो। एउटा कानुन मन्त्रीले एकपल्ट कस्तो भाषामा बोले त, के पुर्यायो त्यसले, विषयलाई कहाँ पुर्याइदियो त? त्यसपछि जे पनि हुँदो रहेछ भन्ने भयो क्या बाबु। यहाँ म चाहिँ संयम भाषाको पक्षमा छु, शिष्ट भाषाको पक्षमा छु, कसैलाई पनि गाली गलौज गर्नुपर्ने कुराको विपक्षमा हुन्छु। तर एउटा मान्छे मात्रै निखुर हुन्छ, एउटा मान्छे मात्रै स्निग्ध हुन्छ, एउटा मान्छे मात्रै श्लील हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
जस्तो एउटा जब भिटेन जो सामान्य कलाकारलाई पक्राउ गरिहाल्दा विपक्षीले दलहरूले सरकार विरोधकै नाममा सरकार चाहिँ अब अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन उद्धत भयो, अब यो बिस्तारै निरङ्कुशतातर्फ जाँदैछ भनेर भनिहाल्न पर्ने स्थिति पनि हो त, त्यो त्यति ठुलो हो त?
होइन, पक्राउ गरिहाल्नुपर्ने स्थिति पनि त होइन नि। उनले त्यस्तो गरेको भने नेपालको संविधानले, नेपालको समाजले, नेपालको परम्परा र परिवेशले कतिसम्मलाई अश्लील मान्छ र वाङ्मय साहित्य सिर्जनामा ती कुराहरूको कतिसम्म पहुँचलाई चाहिँ सहज मानिन्छ, प्रस्तुतिलाई चाहिँ सहज मानिन्छ। के छ त अभ्यास? जे यी सङ्गीतहरूमा आएको मैले सुने, एउटा हिन्दी सिनेमा मैले हेरेको थिएँ, ठ्याक्कै यही तहबाट त्यहाँ एउटा डायलग मैले सुनेको थिएँ। त्यो कतिको जायज, किनभने त्यो पनि एउटा कट्टर समाजै मानिन्छ, त्यहाँको पनि कट्टरै मानिन्छ, हाम्रो त अझ उदार मानिन्छ।
भारतको समाज पनि कट्टर छ।
अब यसको सापेक्षतामा जुन स्रष्टाहरूले यो गीत रचना इत्यादि गरेको छ, त्यो हाम्रा अघि मैले भनेका परम्पराबाट कति नजिक छन्, कति टाढा छन्। त्यस्तो बेलामा तपाईँको सङ्गीतमा यस्तो भई एउटा समाजमा नराम्रो एउटा सन्देश दिइरहेको हुनाले किन तपाईँले चाहिँ यसको लागि जवाफदेही नहुने भनेर स्पष्टीकरण र अरू हत्कण्डाहरू सरकारले अवलम्बन गरेको छ कि छैन? मेरो विचारमा त्यो प्रक्रियाबाट जानुपर्ने। जस्तो अपराधीहरूको, अभियुक्तकोहरूको हकमा पनि यही हो, जस्तो अफ्ताब आलमको हकमा पनि मैले लेख्दा यही हो। 12 वर्ष अगाडिको रहेछ। कुन कुन तत्त्व र परिवेशले के कति कारणले त्यस्तो आपराधिक गतिविधिलाई हिजो उन्मुक्ति दिइयो त? आयो नि त, नेपाली सेनाले नै माओवादीसँग संलग्न सम्बद्ध कार्यकर्ताहरूमाथि कुकुरद्वारा बलात्कार गराइएको भन्ने एउटा रिपोर्टिङ आयो। यो सत्य हो कि होइन त? यो हदसम्म राज्यले गर्नुहुने अनि एउटा केटाले चाहिँ एउटा गीत गाउनु नहुने, जस्तो हिजो पशुपति शर्माको गीतमा पनि यही कुरा भयो।
त्यो र यता डिफ्रेन्सै छैन। एउटा पशुपति शर्माले धेरै
डिफरेन्स छ त त्यो गीतमा कति आपत्तिजनक कुरा थियो त, त्यो त चाहियो नि त, ताकि यिनलाई त्यसले सबक दियोस्। अब हिजो के भयो भने जस्तो गाई जात्रा, सिस्नो पानी नेपाल भन्छन् त यिनीहरू, के के भनेको छ त चाहिँ एकाडेमीमा उनीहरूको कार्यकर्ताले चाहिँ उनीहरूकै अगाडि जे भन्दा पनि हुने, अनि कुनै अर्कोले चाहिँ गीतै गाउनु नहुने भनेपछि मान्छेले तुलना त गर्ने भयो नि त। फेरि म यिनीहरूलाई प्रवर्धन गरिरहेको छु भन्ने कुरा होइन, मलाई के चाहियो भने सबैलाई एउटै चाहिँ मापदण्डबाट व्यवहार गर्नु पर्यो र कसैले देशको कानुन, नियम, संविधान, सामाजिक एउटा मूल्य मान्यतालाई गम्भीर उल्लङ्घन गरेको छ भने उनले कारबाहीको दायरामा आउनुपर्छ। तर विधिको शासन मान्ने प्रणालीमा हामी भएको हुनाले विधिले जति कुरा चाहिँ पर्मिट गर्छ त्यति कुरा मात्रै हामीले गर्न पाउँछौँ नि त। कसैलाई पनि तुरुन्तै पक्रिने, तुरुन्तै लगेर जेलमा लगेर कोचिहाल्ने, अनि ज्ञानेन्द्र शाही पर्यो भनेदेखि घोची घोचिकन गाडी नै गएर चाहिँ अनि निषेध गर्ने, अनि लोकतन्त्रको नाममा गणतन्त्रको आलोचना गर्यो भन्ने नाममा यो पनि ठिक त भन्न सकिँदैन होला नि भाउ। फेरि ज्ञानेन्द्र शाहीलाई समर्थन गरेको हो र हामीले? ज्ञानेन्द्र शाहीले त चिनेको पनि छैन त हामीले। तर ज्ञानेन्द्र शाहीले पनि, अर्थात् आलोचक र विरोधीले पनि कानुनभन्दा परतिरको, मानवताभन्दा परतिरको व्यवहारबाट त दुत्कारिनु उपयुक्त होइन होला नि त, ताकि भोलि हामीले अझ समृद्ध चाहिँ एउटा परम्परालाई विकास गर्न सकौँ। बौद्धिकको काम त यो होला नि त, मेरो काम त त्यो होला नि त। युवाहरूले चाहिँ श्लीलतापूर्ण चाहिँ आचरण गरून्। मेरै छेउमा आएर डङडङ्गी मेरै मुखमा चाहिँ स्मोक गर्छन् मान्छे। देशको कानुनले चाहिँ स्मोक गर्न पाइँदैन, सार्वजनिक खुला ठाउँमा चाहिँ गर्न पाइँदैन भने देशको कानुन हो।
खुला ठाउँमा गर्न पाइँदैन त्यो।
अनि मेरै छेउमा आएर खैनी खाँदा, यसरी पङ पङ उडाउँदा, बिडी चाहिँ दङ दङ उडाउँदा म पनि केही गर्न सक्दिनँ, म कति लाचार छु त। उनीहरू चाहिँ कारबाहीको दायरामा आउनु पर्दैन। आज एउटा भाइले भनिरहेको थियो, बाटामा साइकल चढेर आइरहेको थियो, डाक्टर साहेब म हजुरलाई चिन्छु, डक्टरको क्षेत्रमा म काम गर्छु भन्यो। यही पत्रिका उसले दिएर पनि गयो। हेर्नु न बिचरा, राम्रो कुरा त विज्ञापन पनि हुनुपर्छ नि। यो दिएर गएर के भन्यो भनेदेखि मान्छेले भन्दा गाडीको धुवाले, धुलोले, पर्यावरणको कारणले आज नेपाली समाज चाहिँ नष्टभ्रष्ट भएर गइराखेको छ। हजुरहरूले खालि राजनीतिक कुरा मात्रै गरिदिनु भएन, यस्तो कुरा पनि उठाइदिनु पर्यो। त्यसकारण म साइकल चढेर हिँडिरहेको छु भनिरहेको छु। देशको एउटा मन्त्री प्रधानमन्त्रीले चाहिँ यो चेतना बोकेर हिँडिरहेको छ त? कतिवटा गाडी छन् त आज नेपालका मन्त्री प्रधानमन्त्रीहरूका? कत्रो सडक छ हाम्रो यहाँ, कतिवटा गाडी आँट्छन्, थाहा पाउनुपर्छ कि पर्दैन उसले?
पर्यावरणको केसमा त बाटै खन्ने नाममा मान्छे नै डोजरले उचालेर फाल्ने सिकायतसम्म लागिसक्यो।
अब एउटा फुच्चेले एउटा गीत गाउनु चाहिँ आपत्तिजनक कि एउटा किसानलाई चाहिँ बुलडोजरले किचेर मार्नु आपत्ति, कुन चाहिँ आपत्तिजनक त? यिनीहरू पनि संयमित हुनुपर्छ, त्यो कुरामा डिबेटै छैन। तर यिनलाई रेगुलेट गर्ने नाममा राज्यले चाहिँ दण्डहीनतालाई अनि आस्थालाई र गैर कानुनी तरिकाले दमन गर्ने शैली पनि लोकतन्त्रमा मान्य हुँदैन नि त। हाम्रो आवाज यहाँ छ, हाम्रो सरकारलाई विरोध गर्ने भन्ने पनि हाम्रो आवाजको मूल विषय होइन, अश्लीलतालाई बढावा दिनुपर्छ भन्ने पनि हाम्रो चाहना होइन। तर जम्मैले विधिको शासन मान्नुपर्छ र विधिभित्रबाट यस्ता खालका प्रवृत्तिहरू पनि दुरुत्साहित हुनुपर्छ, ताकि पटक पटक महराहरूको जन्म नहोस्, आलमहरूको जन्म नहोस्। अरू कानुन मिच्ने मिचाहरू हुन्छन् नि त यहाँ, घुसियाहरू, भ्रष्टहरू। आखिर आम जनताले यो कुरा गरेको होइन त। कसैले घुस र भ्रष्टाचार गरेको छ भने त्यो त माथिल्लो तहबाटै गरिरहेछ नि त। जस्तो 38 क्विन्टलको सुनको कुरा छ, जस्तो बालुवाटारको प्रकरणको कुरा छ, के कुनै आम मान्छेले त्यो काम गरेको छ र? पार्टीको महासचिव भनेको आम मान्छे हो। तीमध्येको एउटा अहिले सर्वोच्च अदालतको न्यायाधीश भइराखेको रहेछ, तीमध्येको एउटा मान्छे गएर चाहिँ अख्तियारको चाहिँ प्रमुख भइराखेको रहेछ, तीभित्रको एउटा राजनारायण आलवाला आयुक्त हुँदाहुँदै भ्रष्टाचार आयोगलाई नै हब बनाएर लुटेर खाइराखेको रहेछ। अनि एउटा गीत गाउने फुच्चेलाई अनि तरवार लिएर लखेट्ने हो। मैले यो मात्रै भनेको, यिनलाई बढी दिनुपर्छ, यिनले जे गरे नि हुन्छ भन्ने मेरो विषय होइन। मेरो विषय के हो भनेदेखि ठुल्ठुला अपराधीहरूले आज उन्मुक्ति मात्रै पाएका छैनन् कि ठाउँमा बसेर अपराध गरिराखेका छन्। तिन चाहिँ हान्ने रागो जस्तो भएर बजारमा हप्काउँदाहरू धम्काउँदा यी लोकसेवा आयोगको यिनै अध्यक्षहरूलाई हामीले कतिचोटि भन्यौँ, भागभन्डा गरेर लोकसेवा खाने, अख्तियार खाने, निर्वाचन आयोग खाने भनेको भन्यौँ न। पछि उनले खुल्लम खुल्ला मैले मेरी बुहारीलाई चाहिँ प्रादेशिक मेरो कोटाबाट प्रादेशिक सदस्य बनाएँ भन्दै हामीलाई धम्क्याउँदै नक्कली प्रमाणपत्र बोक्दै यस्तालाई चाहिँ चुइकै केही नै नगर्ने। अनि जब एउटा गीत गाउने कहिले पशुपति भनेको छ, कहिले बिरही कि के अरे त्यो, अर्को के अरे त्यो भटेनी कि के अरे त्यो, अहिले हामी यस्ता घामा कुरा गर्दै हिँड्ने हो।
भिटेन
हो, यो मात्रै मैले कुरा भनेको। सक्छौ भने ठुला माछालाई समात, साना माछाले बिचरा दाइ कृष्णप्रसाद भट्टराईले त भनिरहेको थियो नि, भन्सारको एउटा खरदारले सुब्बाले घुस नखाइकन त पेटै पाल्न सक्दैन, यस्ता कुरा पनि गर्दै हिँड्ने हो भन्थे नि त। यसको मतलब उनलाई थाहा थियो देशमा चाहिँ ठुल्ठुलो पद लिने मान्छेहरूले कसरी यो देश लुटेका छन् भन्ने कुरा कृष्णप्रसाद भट्टराईलाई त थाहा थियो नि त। त्यो भनेको खरदार सुब्बा आजको समस्या होइन, आजको समस्या हामी नै हौँ भने हो कृष्णप्रसाद भट्टराईले। हो, छाडा बोल्नुमा त कृष्णप्रसाद भट्टराई बराबरको को थियो त नेपालमा? के चाहिँ अश्लील, के चाहिँ अश्लील हो त नेपालमा? हो, मैले यतातिर भनेको सरकारको विरोधको कुरा, समर्थनको कुरा यहाँ सम्बन्धित छैन। राम्रा कुराहरूलाई हामी सरकारको भए पनि समर्थन गर्छौँ, नराम्रा कुराहरू त आफ्नै भए पनि हामी विरोध गर्छौँ।
जस्तो नि डाक्टर साहब, अब यो हामी कहाँ उपनिर्वाचनको मिति पनि घोषणा गर्यो, अब यो सरकारको एउटा मानक पनि बन्छ होला सायद तपाईँको राजनीतिक उसमा यो मध्यावधि निर्वाचन जस्तै जस्तै पनि हो कि हुन्छ कि हुन्न यो अबको आगामी मङ्सिरको चुनाव क्या, जस्तो सरकारको एउटा मानक जति लोकप्रिय अलोकप्रिय त्यसले केही सङ्केत गर्न सक्छ कि सक्दैन यो अबको उपनिर्वाचनले? त्यहाँ अन्तिममा हेर्छु
अब संसदीय व्यवस्थामा चाहिँ पछिल्लो अभिमतका रूपमा जनताको के अभिमत रहेछ भन्ने रुझानको रूपमा उपनिर्वाचनहरूलाई लिइन्छ। अघि हामीले नेपाली जनताले के गर्ने त भन्ने एउटा प्रश्न निकाल्यौँ।
हो, म त्यही भएर सोध्दैछु
यी नेपाली जनता जनता हुन् भने एकचोटि आफ्नो रुझान देखाउनु न त त्यहाँ। ल यी जनता हुन् भने, ल कास्कीका जनता जनता हुन् भने ल देखाउनु न त एकचोटि उनीहरूको के रुझान रहेछ त।
त्यो त्यो।
उनीहरूले फेरि दोहोऱ्याएर यही सरकारको पक्षमा मतदान गर्यो भने अब हामीले यहाँ रोएर हुन्छ त। त्यसकारण प्रजातन्त्र भनेको त्यसरी नै परिष्कृत हुँदै जाने व्यवस्था हो। यसमा चाहिँ धम्क्याएर, घोचेर, कुटेर, थुनेर, छेकेर यसलाई परिमार्जित बनाउन सकिँदैन। अभिमतद्वारा, जनताको मतद्वारा, शुद्ध आचरणद्वारा, राम्रो व्यवहारद्वारा यो प्रणालीलाई चाहिँ परिष्कृत। निरङ्कुश व्यवस्था मात्रै यो सरकारले अहिले जे आचरण गरिरहेछ, जसरी हप्काउँछ आम जनतालाई, जसरी बौद्धिकहरूलाई अपमान गर्छ, त्यो निरङ्कुश सरकारले मात्रै गर्छ। लोकतान्त्रिक सरकारमा त विरोधीहरूलाई झन् बढी रेस्पेक्ट गरिन्छ, त्यसलाई चाहिँ लोकतान्त्रिक व्यवस्था भनिन्छ। त्यसकारण मैले भनेको यो लोकतान्त्रिक व्यवस्था होइन, यो खालि आवधिक निर्वाचन मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको त अघि मैले भनेको तिनवटा कुरा हो, योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता। यो तिनवटा कुरा गरिन्छ भने त्यो लोकतन्त्र हुन्छ, होइन भने simple election cannot be regarded as democracy. डेमोक्रेसीमा त accountability, meritocracy and transparency is must. त अथवा यो अन्यथा त यो त लुटतन्त्र हुन्छ। मैले देख्दा नेपालमा अहिले जे चलिरहेको छ त्यो त मबोक्रेसी हो। मन्त्रीले जनतालाई हप्काउने भनेको त लोकतन्त्र हुँदैन। सरकारले स्रष्टाहरूलाई कुट्ने पिट्ने थुन्से गर्ने भनेको त कहिले पनि लोकतन्त्र हुँदैन। त्यहाँ कमी कमजोरी छ भने त्यसलाई कानुन अनुसार, जस्तो म भन्छु नि ज्ञानेन्द्र शाहीको पनि गैर कानुनी काम हो भने यिनीहरूको कार्यकाल 5 वर्षको हो नि त, 5 वर्ष थुन्दै भइगयो नि, तर उनलाई घोच्न पाइँदैन, कुट्न पाइँदैन, धम्काउन पाइँदैन, आतङ्कित गर्न पाइँदैन, त्यो त फाँसीवाद मात्रै हुन्छ। लोकतन्त्र हो नि। अहिले त भिन्न मतलाई पनि रेस्पेक्ट गर्नुपर्छ। ओहो डाक्टर साहब, तपाईँले कस्तो राम्रो विचार भन्नुभयो, तपाईँको आलोचनाले हामीले अझ परिष्कृत हुने मौका पायौँ, यस्तो यही प्रकारले हामी यो पो भन्नुपर्नेमा बुद्धिजीवीहरू प्राय यस्तो यस्तो लोकतन्त्र हुन्छ। मैले लेख्दा यो लोकतन्त्र होइन। नेतृत्व र सरकार चाहिँ सुध्रिनु जरुरी छ।
जनताले विकल्प कसरी छान्ने त? अब कास्कीमै हेरौँ, कास्कीमा नेपाली काङ्ग्रेस र अहिलेको नेकपा बाहेक अर्को कुनै दलको सम्भावना अहिले तत्काल छ? अब तपाईँहरू जस्तो बौद्धिक एउटा वर्गहरूले देखाइदिनु न, अब कास्कीको जनताले कसलाई चुन्ने?
होइन होइन, हामीले त यति मात्रै भन्ने हो। हामीले त के भन्ने हो भनेदेखि यो शासनबाट तिमीहरू अगाएका छौ भने तिमीहरूले भर्डिक बदल्न सक्छौ, हामीले यति मात्रै भन्ने हो। होइन यो सरकारलाई चुन्ने भोटै दिनु हुँदैन त कार्यकर्ता भइहाल्यौँ हामी।
त्यसो भए यो व्यवस्था
व्यवस्थाको कुरा त त्यसपछि आउँछ। व्यवस्थाको प्रति असन्तुष्टि भन्ने छैन, अवस्थाप्रति मान्छे असन्तुष्ट भन्ने छ। तर अहिले जो सरकारमा बसिरहेका छन् यसलाई व्यवस्थाको विरोधी आवाज मानिराखेका छन्। उनीहरूले जे जे गरे, जस्तो टुँडिखेल बेचे, बालुवाटार बेचे, व्हाइट बडी सके, संसार सके, अनि यो किन सकेको भन्यो भने व्यवस्थाको विरुद्ध हो। महिनै पछि विदेश भ्रमण जान्छन्, देश टाँट पल्टिसक्यो, एउटा अस्पताल बनेन, यो व्यवस्थाको विरुद्ध हो त? अवस्थाको पनि कुरा गर्न पाइने लोकतन्त्रमा। मैले चाहिँ जस्तो म बारम्बार भन्छु नि, 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, 1100 पैसा तिर्छु मिनिमम, अर्को 1100 खर्च गरेर चाहिँ काम चलाउँछु, यो भन्न पाइँदैन। यो खानेपानी मन्त्रीको विरोध हो, यो मेलम्ची आएन, फटाइ भयो, यो प्रचण्डको विरुद्ध हो। ठेक्का प्रचण्डकै घरपट्टिलाई दिएको भन्ने छ, यो प्रचण्डको विरुद्ध हो। यो उनीहरू यो प्रचण्डको विरुद्ध ठान्छन्। नातावाद कृपावाद नगर भनियो, यो केपी ओलीको विरुद्ध हो। राइट म्यान राइट प्लेस गर भनियो, यो प्रणालीको विरुद्ध हो। यो के त्यसो भन्न पाइने त्यस्तो?
पाउने
अनि त्यो भन्ने बित्तिकै अनि अरिङ्गाल लाग भन्ने, छौडा भन्ने, अनि एउटा गीताङ्गेले गीत गायो भने चाहिँ अश्लील भन्दै डन्डा हान्ने त्यसलाई हो। यो हामीले भनेको। यसको मतलब अश्लील जति अश्लील हुन्छ त्यति गर भने होइन। त्यसो भने अघि पनि मैले भने, सार्वजनिक ठाउँमा किन स्मोक गर्छौ, किन जाँड खाएर हल्लिँदै हिँड्छौ, रक्सी खाएर पनि गाडी किन मापसे लागिरहेछ त, किन तिमीहरू त्यो गर्छौ, किन राति चाहिँ जाँड रक्सीको चाहिँ सिस्टमलाई प्रवर्धन गर्छौ त तिमीहरू? तिमीहरू बालुवाटार पनि रक्सी पिउँछौ त, किन पिउँछौ तिमीहरू त्यसरी? तिमीहरूले जे गरे पनि लोकतन्त्रै हुने, जनतालाई दुःख दिए पनि लोकतन्त्रै हुने, सुशासन नै हुने। अनि जसलाई पीडा भयो अनि मलाई दुख्यो ऐया पनि भन्न नपाइने। यो ऐयालाई लोकतन्त्रभित्रकै विषय मान्नुपर्छ र यसमा अनुशासन चाहिएको, श्लीलता चाहिएको, सभ्यता चाहिएको भने यो नेतृत्व तहबाट चाहिँ पहिला व्यवहारद्वारा देखायो। कृष्णबहादुर महराहरूले यस्तो गर्नुहुन्न। आखिरी मोहम्मद अफ्ताब आलमले पनि त लोकतन्त्रभित्रै गरेको, उनीहरूले नै गरे हो नि त। यो लोकतन्त्रको विरोध हो कि समर्थन हो? यो चाहिँ यहाँ अपराध छ क्या, हामी भए ठाउँमा यस्तो अपराध छैन। जस्तो भिसीहरूको नियुक्ति हुँदैन, तिनीहरूले भ्रष्टाचार गर्छन्, यो नेतृत्वले गर्दा कि विश्वविद्यालयका आम प्राध्यापक र विद्यार्थीहरूले गर्दा? विद्यार्थीहरूको निर्वाचन भइरहेको छैन अहिलेसम्म, आरआर क्याम्पसका विद्यार्थीले गर्दा नभएको हो त त्यो। किन समयमा निर्वाचन हुँदैन त? हामीले लडेर ल्याएको युनियन हो नि त, 15 वर्षदेखि आज त्यहाँको निर्वाचन भइरहेको छैन, यस्तो किन हुन्छ त त्यहाँ? हो, यसको ठाउँबाट समस्याको समाधान खोज्ने हो। आम जनताको ठाउँबाट, किसानको ठाउँबाट, मजदुरको ठाउँबाट, विश्वभरि छरिएर गएका कामदारहरूको ठाउँबाट यसको अपेक्षा र खोजी उल्टो प्रक्रिया हुन्छ, उल्टो प्रक्रियाबाट लोकतन्त्र सुदृढ हुन सक्दैन।
डाक्टर साहब, म एउटा जाँदा एउटा झिल्के क्वेसन, खुद्रा क्वेसन सोध्छु तपाईँलाई होइन।
लु त
यो पारस शाह पूर्व युवराज, उहाँको पत्नी पनि हुनुहुन्छ। अलि केही समय पहिला एउटा थाइल्यान्डमा बस्दाखेरि उहाँको अर्को प्रेमिका हुनुहुन्थ्यो। अहिले एउटा नेपालकै एउटा सुन्दर सहर पोखरामा यति बेला अर्को युवतीसँग उहाँ ढल्केर हिँड्नु भएको छ। त्यसले चाहिँ एउटा घरमा श्रीमती भएको पूर्व युवराज आज एउटा युवतीसँग राम्रै राम्रै किसिमले, त्यसलाई अन्यथा नल्याउँ, राम्रै किसिमले हिँडिरहेको भए पनि त्यसले चाहिँ एउटा समाजमा हामी चाहिँ धेरै हिन्दू परम्पराबाट आएको मान्छेहरूले एउटा श्रीमती भएलाई छोडेर अर्को पूर्व युवराज, त्यो पनि हामी जस्तो खुद्रा मान्छे पनि होइन, हिँड्दै गर्दा त्यसले के सन्देश दिन्छ डाक्टर साहब? म यो एकदम खुद्रा प्रश्न तपाईँले सोध्न मिल्थ्यो कि मिल्थेन?
होइन, त्यसले त चाहिने सङ्केत दिएको छैन भन्ने कुरा विवादको विषय नै होइन। र पारसको चरित्र, उनी त संयोगले मात्रै पूर्व युवराज भएका हुन्, युवराज भएका हुन्, उनी त्यो लाइनका मान्छे पनि होइनन्, उनको त्यो इमेज पनि हिजैदेखि थिएन, त्यत्रो विषय हो जस्तो मलाई लाग्दैन। तर अहिलेकै क्याबिनेटमा पारस जस्ता मान्छे कतिजना छन् तपाईँलाई थाहा छ? ठ्याक्कै यस्तै क्यारेक्टरका मान्छे।
भन्नु कति कति कति
मैले त्यो भनेर बाँचेर हिँड्न सकौँला त म नेपालमा?
खतरा छ तपाईँहरूलाई नि, यतिको मान्छे, यतिको प्रभाव भएको मान्छे, बुद्धिजीवी, यतिको त्यो पनि त्यतिको खतरा आइसक्यो सरकारबाट।
होइन त ज्ञानेन्द्र शाही त हाम्रो आँखा बाबु भाइकै गृह जिल्लामा भएको घर कि देखिएन यो कुरा। आफूलाई मन परेन भन्दैमा उसको विरुद्धमा भएको चाहिँ हरकत पनि नदेखे जस्तो गर्नु त पत्रकारिता क्षेत्रभित्र पर्छ र बाबु? हाम्रो आँखा ए बाबा, ज्ञानेन्द्र शाहीसँग भिन्न मत होला, गाडीमा झम्पलले चाहिँ भालाले घोच्नु भने चाँडले पो बच्यो त त्यो केटो त, नत्र त मरिहाल्थ्यो त त्यो त। त्यस कारण हामी यो सबै कुरा भन्न सक्दैनौँ। सुशील कोइरालाको क्याबिनेटमा 5जना मान्छे ग्रिन कार्ड र पिआरधारी थिए, कसैले केही गर्न सके त?
केही त अहिले संसदमा पनि छन्।
कर्मचारीमा 12,000 त्यस्ता छन् भन्ने छ, कसैले केही गर्न सक्छ त? त्यसकारण अहिलेकै क्याबिनेटमा पारसले जे गरेको छ त्यो गर्ने मान्छेहरू के नभए 5जना होलान्। त्यसकारण पारस भनेको अब रिटायर भइसकेको एउटा सडकमा हिँड्ने मान्छे हो क्या। मैले भनिहालेँ युवराज इत्यादि पनि त्यो संयोगले मात्रै तिनी त्यहाँ पुगेका हुन्। त्यसपछि के भयो त्यहाँबाट सारा राष्ट्रलाई थाहा छ। पारस शाह त कुनै विषय बन्नुपर्ने जस्तो नै लाग्दैन मलाई त, किनभने त्यो तब्का त त्यस्तै खालको तब्का हो। हामी यहाँ कम्युनिस्ट महरा कत्रो नेता होला भन्नु त, के गरे त महराले?
हो हो।
त्यो महरा जस्तोले त्यो गर्छ भने पारस कुन के कडी हो भने के स्ट्याटस हो र पारसको? त्यसकारण मैले पारसलाई विषय कहिले पनि ठानेको छैन।
त्यही मैले पनि यसलाई खुद्रा खुद्रा नै दिएँ, यस्तो प्रश्न पनि परिभाषा पनि खुद्रा गरिदिएँ तपाईँलाई संसद लगाए।
तर म कम्युनिस्ट पार्टीबाट हुर्केको केटो हुँ। हामी कहाँ त सबभन्दा ठुलो अनुशासनको कुरा हुन्थ्यो, महिलालाई हेर्ने सबैभन्दा उच्च दृष्टिकोण हामीमा हुनुपर्छ भनिन्थ्यो हामीलाई, चारित्रिक दृष्टिकोणले एक नम्बरमा हुनुपर्छ भन्ने थियो। ल भन्नु त महरा वा महरा जस्ता मान्छे कम्युनिस्ट पार्टीभित्र कतिजना छन् अहिले? त्यस कारणले बाबु यसरी कसैलाई लखेट्ने काम नगरौँ, पहिला आफ्नो चरित्रलाई सुधारौँ, त्यसपछि अरूको चरित्रमाथि प्रश्न उठाउँ। धेरै भयो क्या अब यहाँ अरूलाई मात्रै देख्ने आफूलाई नदेख्ने धेरै भयो। हाम्रो पालामा के के भन्ने होइन, राज्य लुटे सक्यो दरबारले यहाँ त्यहाँ यही भन्ने होइन। अहिले अब यो भन्ने बित्तिकै दरबारिया प्रतिगामी भनिन्छ। यस्तो ज्ञान र बुद्धि लिएर जबसम्म हिँड्छौँ हामी तबसम्म हाम्रो समाज चाहिँ न श्लील हुन सक्छ, न यस्ता खालका अश्लील हरकत गर्ने प्रवृत्तिहरू सोसियल मिडियाबाट चाहिँ बिदाई पाउँछन्। समष्टिमा हामी के गरौँ भने आफूलाई नेतृत्वलाई महान र पवित्र बनाऊ र व्यवहारद्वारा यस्तो पो त भन्ने दृष्टान्त दिन सकौँ। लोकतन्त्रले त्यसपछि मात्रै राहतको अनुभूति गर्छ, होइन भने यसलाई म लोकतन्त्र पनि भन्न सक्दिनँ, यसलाई म हाई हाई पनि गर्न सक्दिनँ। त्यसकारण मैले आलोचनाको स्वर मात्रै दिएको, तर महिला सबभन्दा ठुलो विरोधी प्रतिगामी भन्दै हिँड्छन्। जबसम्म यस्तो सोच रहिरहन्छ तबसम्म हामी रूपान्तरणतर्फ जाँदैनौँ। नेपाली समाजलाई रूपान्तरण हामीले दिन चाहेको हो भने पहिला त्यो रूपान्तरणको प्रक्रिया आफूबाट थालौँ, अनि मात्रै अरूको प्रश्न चरित्रको बारेमा उठाउन सोचौँ। यदि त्यस्तो नगर्ने हो भने विषय अझ बिग्रेर जान्छ, समाजले अझ बढी दुःख पाउँछ। मैले बुझेको पारस शाह चाहिँ यही।
हस्, धन्यवाद। यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु, त्यसैले धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।